अर्को इटालीको ब्याङ्को भन्ने शब्दबाट छ हैन। यो शब्दबाट ब्याङ्क चाहिँ आएको भनेर भनिन्छ। जस्तो इटालियन भाषामा ब्याङ्को भन्ने जुन अर्थ छ यसको अर्थ चाहिँ बेन्च हुन्छ है। र यी दुवैको काम भनेको के रहेछ त? मुद्रा सम्बन्धी कारोबार गर्ने, कस्तोमा? बेन्चमा बसेर। त्यसैले मुद्रा सम्बन्धी बेन्चमा बसेर मुद्रा सम्बन्धी कारोबार गर्ने मानिसहरूलाई लेनदेन गर्ने भएकाले उनीहरूको व्यापारलाई फेरि पछि बेङ्गो भनिँदो रहेछ। यही बेङ्गो भन्ने शब्द नै पछि के भएको हो त? डेभलप हुँदै गयो, विकसित हुँदै गयो अनि ब्याङ्क हुन गएको हो भनेर यसरी चाहिँ यो हिस्ट्री चाहिँ ब्याङ्क शब्द कसरी आयो भन्ने चाहिँ यसमा एउटा वर्ल्ड इकोनोमी हेर्दा, वर्ल्ड ब्याङ्किङ, विश्व ब्याङ्किङ हेर्दाखेरि यो भेटिन्छ। अब अर्को तर्फबाट हेर्दा हाम्रो अर्थतन्त्र हेर्ने अथवा कुनै पनि अर्थतन्त्रमा यो वित्तीय प्रणालीमा दुईवटा क्षेत्रहरू हुने गर्छन्। त्यो दुईवटा क्षेत्रहरूको बीचमा वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने संस्था पनि ब्याङ्क नै हो भनेर भनिन्छ। जस्तो दुईवटा क्षेत्रको कुरा गर्दा एउटा बचतकर्ता समूह भन्ने हुन्छ, बचतकर्ता समूह, अर्को हुन्छ व्यापारिक समूह। र यी दुईवटा क्षेत्रको बीचमा बस्ने, समूहको बीचमा बस्ने चाहिँ के हुन्छ त? ब्याङ्क हुन्छ भनेर यसरी भनिन्छ है। अब यो बचतकर्ता समूहले जहिले पनि आफूसँग बढी भएको पैसा, सरप्लस भएको पैसा ब्याङ्कमा लिएर जान्छ र ब्याङ्कमा लगेर विभिन्न निक्षेप खाताहरूका माध्यमबाट उसले पैसालाई त्यहाँ राख्छ। त्यो पैसा राखिसकेपछि यहाँबाट जुन बचतकर्ता समूह छ यसले पैसा राख्ने भनेको विभिन्न निक्षेप खाताहरूको मार्फत हो है। यो निक्षेप खाताहरू मार्फत निक्षेप खाताको प्रयोग गर्ने र अब त्यो व्यापारिक समूहलाई लगानी गर्दाखेरि के गर्ने, धेरैजसो हाम्रोमा चाहिँ के छ, कर्जा लगानीको रूपमा जाने गर्छ र यो कर्जा दिँदा पनि जोखिम व्यवस्थापन गरेर गर्नुपर्छ। अब यस्तो बचतकर्ता समूह भनेको हाउसहोल्डहरू अथवा व्यक्तिहरू हुन सके, घर परिवार हुन सक्यो, अनि संस्थाहरू हुन सक्यो, सरकार आफैमा हुन सक्छ। त्यसै व्यापारिक समूह पनि के हुन्छ, त्यही व्यक्तिले नै लोन लिने हो अनि फर्म कम्पनी हरूले नै लोन लिने हो र सरकारले पनि लोन लिने गर्छ। त्यसैले ब्याङ्कको ओभरअल एउटा समग्रमा एउटा परिभाषा के बनाउन सकिन्छ त भन्दा अर्थतन्त्रमा यो निक्षेप बचतको रूपमा आएको हुनाले बचत सम्बन्धी कारोबार गर्ने, कर्जा सम्बन्धी कारोबार गर्ने, यो बचतकर्ता समूह र व्यापारिक समूहको बीचमा वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने यस्तो संस्थाहरूलाई हामी के भन्छौँ, ब्याङ्क भनेर भनिन्छ है। वित्तीय मध्यस्थकर्ता यसको भूमिका निर्वाह गर्ने संस्थालाई ब्याङ्क भनेर भनिन्छ। त्यसैले कुनै पनि ब्याङ्क स्थापना गर्दा इजाजत पत्र लिनु पर्दो रहेछ। राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिन्छ नेपालको कन्टेक्स्टमा, कुनै पनि देशको केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र लिएको संस्था है, जसले अर्थतन्त्रमा बचत कारोबार गर्छ, कर्जा कारोबार गर्छ, विदेशी विनिमय सम्बन्धी कारोबार छ वा अन्य वित्तीय कारोबार गर्छ, त्यस्तो संस्थालाई हामी के भन्छौँ, ब्याङ्क भनेर भन्ने गरिन्छ है। ब्याङ्कको प्रमुख काम भनेको के रहेछ त, बचत सङ्कलन गर्ने र जोखिम व्यवस्थापन गरेर विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्ने र देशको आर्थिक उन्नति विकासमा योगदान पुर्याउने यसको एउटा फन्डामेन्टल एक्टिभिटी भन्छौँ अथवा यसको मुख्य कार्य हो भनेर भन्ने गरिन्छ है। यसलाई थोरै परिभाषा लेखौँ अनि त्यसपछि अगाडि बढौँला। अर्थतन्त्रमा बचत कारोबार गर्ने, कर्जा कारोबार गर्ने अनि बचतकर्ता समूह र व्यापारिक समूहको बीचमा रही वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने केन्द्रीय ब्याङ्कद्वारा इजाजत पत्र प्रदान गरिएको संस्थालाई ब्याङ्क भनिन्छ। ल, यसरी चाहिँ हामीले परिभाषा बनाउन सक्छौँ है। अर्को तर्फबाट हेर्दा अर्थतन्त्रमा साना साना छरिएर रहेका ससाना बचत सङ्कलन गरी कोष निर्माण गरी विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गरी आर्थिक विकासमा योगदान गर्ने संस्था नै ब्याङ्क हुन्। ल, यसरी पनि लेख्न सकियो है। अब यसको ब्याङ्कको ओभरअल एउटा विशेषताको रूपमा हेर्ने हो भने मुख्य मुख्य कार्यहरू वा मुख्य विशेषताहरू भनेर भन्दा यसले निष्क्रिय रूपमा रहेको रकमलाई विभिन्न निक्षेप खाता मार्फत सङ्कलन गर्छ र ग्राहकले मागेको समयमा फिर्ता भुक्तानी गर्छ। एउटा यो विशेषता छ। अर्को भनेको विभिन्न आर्थिक तथा वाणिज्य सम्बन्धी कारोबार गर्छ अनि ग्राहकलाई सुरक्षित जमानतमा कर्जा प्रवाह गर्छ। विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गरी आर्थिक विकासमा योगदान गर्छ अनि बचतकर्ता समूह र व्यापारिक समूह बीचमा वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ। यस्ता विशेषता भएका संस्थाहरूलाई हामी के भन्छौँ? ब्याङ्क भनेर भन्ने गरिन्छ भन्न सकिन्छ है। यसरी हामीले ब्याङ्कको छोटो परिभाषा 2 मार्क्सको क्वेसन सोध्यो भने यो ब्याङ्कको परिभाषा साधारणतया 2 देखि 3 मार्क्सको सोध्छ। सोध्यो भने यस्तै यति टपिकमा रहेर हामीले कुरा गर्नु पर्यो है। यो वित्तीय प्रणालीको एउटा अङ्गको रूपमा रहेको हुन्छ। त्यसैले गर्दा बचतकर्ता समूह र व्यापारिक समूहको कुराहरू आउनुपर्छ। अब यही टपिकसँग जोडिएको हामीसँग के छ त, नेपालमा ब्याङ्किङको विकासक्रमको कुरा गरेको छ र यो ब्याङ्किङको विकासक्रम धेरै लामो भएको हुनाले हामीले यसलाई छोटो बनाएर लेख्नुपर्ने हामीलाई चुनौती हुन्छ। त्यसैले हामीले चाहिँ संस्थागत ब्याङ्किङको विकासलाई मात्र फोकस गर्छौँ अनि संस्थागत ब्याङ्किङको विकासलाई पनि विभिन्न कालखण्डमा यसलाई वर्गीकरण गर्छौँ। जस्तो यसलाई हेडिङ लेखौँ एउटा, नेपालमा ब्याङ्कको विकासक्रम। ल, अब यो विभिन्न कालखण्डमा गर्दा हामीले पाँचवटा कालखण्डमा यसलाई बाँडिदिन्छौँ। जस्तो पहिलो कालखण्ड हुन्छ हाम्रो नेपाल ब्याङ्कको स्थापना हुनु अगाडिको विकासक्रम के के थियो त्यो सबै एउटै कालखण्डमा हालिदिने है। ल, अब यो कालखण्डमा भएको सबैभन्दा विशेष काम भनेकै तेजारथ अड्डा भन्ने एउटा संस्थाको स्थापना भयो, जसले के गर्थ्यो त सुन र चाँदीलाई आधारमा मान्थ्यो, आधार लिन्थ्यो धितोको रूपमा, र त्यही सुन र चाँदीका आधारमा कर्जाको प्रवाह गर्ने काम गर्थ्यो है। 1933मा स्थापना भएको संस्था हो यो। विक्रम सम्वत 1933मा तेजारथ अड्डाको स्थापना गरी सुन चाँदी धितोका आधारमा कर्जा प्रवाह गरिएको। ल, अब यो कालखण्डमा भएको अर्को संस्थागत विकास भनेको टक्सार अड्डाको स्थापना हो, जसले सिक्काको टकमरी डिजाइन गर्ने काम गर्थ्यो, मिन्टिङ भन्छ, त्यो डिजाइन गर्ने काम चाहिँ टक्सार अड्डाले गर्यो। यो चाहिँ 1989मा चाहिँ इस्टाब्लिस भएको थियो। विक्रम सम्वत 1989मा टक्सार अड्डाको स्थापना भई सिक्काको टकमरी कार्यको सुरुवात भएको। ल, यो टकमरी भनेको डिजाइन गर्ने है, सिक्काको डिजाइन गर्ने काम भएको। यो कालखण्डमा भएका विशेष कामहरू यिनै हुन्। हामीले सबैलाई इन्क्लुड गर्न सक्दैनौँ समय व्यवस्थापनको कारणले। हामीसँग 15 मिनटको टाइम फ्रेम छ, त्यसले गर्दा संस्थागत विकासलाई मात्र हेर्दै गइरहेछौँ। यो इक्जाम प्याटर्नमै जान्छौँ है हामी। अब दोस्रो कालखण्डमा नेपाल ब्याङ्कको स्थापनादेखि केन्द्रीय ब्याङ्कको स्थापना हुनु अघिको विकासक्रमसम्म पुग्ने। नेपाल ब्याङ्कको स्थापनादेखि केन्द्रीय ब्याङ्कको स्थापना हुनु अघिको विकासक्रम। यो कालखण्डमा एकदम विशेष काम भनेकै नेपाल ब्याङ्कको स्थापना भएको। यो सबै विक्रम सम्वतमा है। 1994 कार्तिक 30 गते नेपाल ब्याङ्कको स्थापना भएपछि आधुनिक आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भएको। ल, यो यसको विशेष काम भयो। अर्को भनेको यो नोट निष्कासनको काम सुरु भयो। अघिको कालखण्डमा सिक्काको टकमरी मात्र गर्यौं, अब यो कालखण्डमा आएर हामीले ब्याङ्क नोटको पनि निष्कासनको सुरुवात गरेका छौँ। 2002 असोज 1 गते। 1 गते नेपाली नोटको निष्कासनको सुरुवात गरिएको। यो भयो अर्को काम। अनि यहाँनिर आएर अघि जुन स्थापना भएको थियो तेजारथ अड्डा, त्यो तेजारथ अड्डाले गर्ने काम अब कसले गर्छ त? नेपाल ब्याङ्कले गर्न थालेको छ है। तेजारथ अड्डाले गर्ने कार्यहरू नेपाल ब्याङ्कले गर्न थालेको। ल, यो कालखण्डमा भएका विशेष काम यिनै हुन् जुन संस्थागत विकासको लागि योगदान गरिरहेका छन्। अब तेस्रो कालखण्डमा जान्छौँ, केन्द्रीय ब्याङ्कको स्थापना। देखि यो आर्थिक उदारीकरण हुनुभन्दा अघिको विकासक्रम। यो कालखण्डमा भएका विशेष काम भनेकै केन्द्रीय ब्याङ्कको स्थापना हो है, पहिलो काम। अनि यो कालखण्डमा धेरैभन्दा धेरै यो सरकारी संस्था, सरकारी ब्याङ्कहरूको स्थापना भएको देखिन्छ। 2013 साल वैशाख 14 गते 14 गते केन्द्रीय ब्याङ्कको रूपमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको, मैले सर्टमा युज गरिदिएँ ल, नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरिएको। अब यही कालखण्डमा अर्को स्थापना भनेको औद्योगिक विकास निगमको स्थापना हो। 2016 असार 1 गते।